नेकपा माओवादी केन्द्रको मध्यपहाडी लोकमार्ग अभियान बैतडीको पाटनबाट सुरु। अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद आजबाट काठमाडौँमा सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा समुद्घाटन। रविन्द्र मिश्रको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतमा सुनवाई जारी। उच्च अदालत पोखरामा रवि लामिछानेको सुनवाई हेर्दा हेर्दैमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच भेटवार्ता। काठमाडौँको बालाजु क्षेत्र र नागार्जुन नगरपालिकामा मेलम्चीको पानी वितरण प्रक्रिया सुरु। काठमाडौँको नयाँ बानेश्वरमा कारको ठक्करबाट 3 वर्षीय बालकको मृत्यु। हावाहुरीका कारण ढलेको रुखले च्यापिएर कैलालीमा पूर्व क्याम्पसको ज्यान गयो। र नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल कक्षा 12 को परीक्षा सकेर शनिबार स्कटल्यान्ड प्रस्थान गर्दै। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेकपा माओवादी केन्द्रको मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान आजबाट सुरु भएको छ। आज बैतडीको पाटनबाट माओवादीले अभियानको सुरुवात गरेको हो। अभियानको क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूलाई बैतडीको खोड्पेमा स्थानीयहरूले स्वागत गरेका छन्। माओवादीले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जनजागरण अभियानपछि मध्यपहाडी लोकमार्ग अभियानको सुरुवात गरेको हो। कार्यक्रममा बोल्दै प्रचण्डले सरकारको खबरदारी गर्न जागरण अभियानको सञ्चालन गरिएको बताएका छन्। नागरिकका समस्या नजिकबाट सुन्नका लागि अभियान सञ्चालन गरिएको र समस्या समाधानका लागि सिंहदरबार र सडकबाट पहल गर्ने उनले बताएका छन्। प्रचण्डले भने राष्ट्रिय एकताको सन्देश दिन अभियान सञ्चालन गरेका हौँ। सबै नागरिकहरूलाई एकताबद्ध बनाउन चाहन्छौँ। यो अभियान राष्ट्रिय एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण हुनेछ। तराई मधेस र हिमाललाई एकताबद्ध रूपमा जोड्ने र यो अभियान मार्फत सरकारलाई खबरदारी गर्ने उनले बताएका छन्। उनले भने यो सरकार नागरिकका विरुद्ध काम गरिरहेको छ। नागरिकको मतलाई व्यवस्था गर्दै भ्रष्टाचारीहरूलाई प्रश्रय दिन लागि परिरहेको छ। यो अभियानले सरकारलाई खबरदारी पनि गर्नेछ। माओवादी पार्टी जनताको पार्टी रहेको बताउँदै उनले उत्पीडित वर्गको हक अधिकारका लागि माओवादी केन्द्र बलियो हुनुपर्ने तर्क गरेका छन्। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज काठमाडौँमा आयोजित विशेष समारोहमा संवादको समुद्घाटन गरेका हुन्। समारोहमा स्वदेशी तथा विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट पाहुनाहरूको सहभागिता रहेको छ। समारोहमा परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आरजु राणा देउवाले विशिष्ट अतिथिको स्वागत गरेकी थिइन्। समारोहमा विशिष्ट अतिथिहरूले सम्बोधन गर्ने क्रम जारी रहेको छ। आइतबारसम्म सञ्चालन हुने संवादमा उद्घाटन समारोहपछि विषयगत एवं समानान्तर सत्रहरूमा बहस सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतमा सुनवाई जारी रहेको छ। न्यायाधीशद्वय कुमार सुडाल र तिलप्रसाद श्रेष्ठको इजलासमा सुनवाई भइरहेको हो। खाजा समयसम्म मिश्रका तर्फबाट वरिष्ठ अधिवक्ताहरू राजु बस्नेत, सतीश कृष्ण खरेल, गोविन्द बन्दी र विष्णुप्रसाद भट्टराईले बहस गरेका छन्। खाजा समयपछि मिश्रका तर्फबाट बहस गर्न दुईजना अधिवक्ताहरू मात्रै बाँकी रहेका थिए। त्यसपछि मिश्रले आफ्नो भनाइ राखेर सरकारी वकिलको तर्फबाट बहस हुनेछ। बहसका क्रममा वरिष्ठ अधिवक्ता खरेलले 2052 सालको माओवादीले राखेका 40 बुँदे माग सम्झिएका छन्। तत्कालीन समयमा शेरबहादुर देउवाले बुझेको उक्त मागपत्रलाई सम्बोधन गरिएको भए 16,500 भन्दा बढी नेपालीको हत्या हुने स्थिति नहुने उनको भनाइ थियो। तिनकुने घटना राजनैतिक विषय त हो, यसका निमित्त आन्दोलन भड्काउन प्रहरीको भूमिका छ। 52 सालमा 53 जनाको लस्कर लिएर बाबुराम भट्टराई एउटा कागज लिएर हाम्रो माग हो भनेर जाँदा त्यो कागज बुझिदिएको भए 16,500 नेपालीको हत्या हुन्थेन होला उनले भनेका छन्। लोकतन्त्र र प्रजातन्त्र जे भने पनि सबैभन्दा सुन्दर विषय अभिव्यक्ति स्वतन्त्रता भएको उनले बताएका छन्। आफ्नो मनको र आफ्नो चाहनाको कुरा हिंसक नबनी प्रकट गर्न पाउनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको निवेदनको सुनवाई उच्च अदालत पोखराले हेर्दा हेर्दैमा राखेको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले हेर्दा हेर्दैमा राखेको हो। कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको मुद्दामा कास्की जिल्ला अदालतले गत 25 पुसमा लामिछानेलाई 65 लाख धरौटी बुझाएर तारिखमा छाड्न आदेश दिएको थियो। जिल्ला न्यायाधीश नीतिज राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको थियो। सो आदेश खारेजको माग गर्दै मुद्दाका दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दिएका थिए। लामिछानेले 65 लाख धरौटी माग्ने आदेश खारेज गर्दै साधारण तारिखमा छाड्न तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की र जाहिरवालाहरूले धरौटीमा छाड्ने आदेश खारेज गरी पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच आज भेटवार्ता भएको छ। शर्माले पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवासँगको भेटवार्ताको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। शर्माले पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल भएको जानकारी पनि गराएका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय PIDले काठमाडौँको बालाजु र नागार्जुन नगरपालिकामा मेलम्चीको पानी वितरणका लागि प्रक्रिया सुरु गरेको छ। खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन पश्चात आयोजना कार्यान्वयन निर्देशनालय PIDले काठमाडौँ महानगरपालिका 16 अन्तर्गत बालाजु, बसपाक, चापाकोट, च्याङ्ली, लाजिमपाट, बेलकोटे, शिवपुरी, खोकन तथा नागार्जुन नगरपालिका अन्तर्गतको वडा नम्बर 1 र 2 का कागेश्वरी मनोहरा, नागार्जुन वन, वृन्दावन महादेव लगायतका क्षेत्रमा मेलम्चीको पानी वितरणका लागि प्रक्रिया सुरु गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डडेलधुराबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरेका छन्। शुक्रबारबाट पार्टीले सुरु गरेको मध्यपहाडी लोकमार्ग अभियान सुरु गर्नका लागि डडेलधुरा पुगेका प्रचण्डले देउवालाई फोन गरेका हुन्। प्रेस सेन्टर डडेलधुराले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले डडेलधुरा आइपुगेको जानकारी फोन मार्फत देउवालाई गराएको बताएका थिए। म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउवाजीसँग पनि सम्पर्क भयो र उहाँले पनि मेरो जिल्लामा स्वागत छ भन्नुभयो। डडेलधुरामा स्वागत छ भन्नुभएको छ। उनले डडेलधुरामा भव्य स्वागत भएको अनुभूति गरेको र राजनैतिक दलका नेताहरूसँग भेटघाट र कुराकानी भएको बताएका छन्। नेकपा एमालेको सबैभन्दा बलियो संगठन राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन जेठ 9 देखि 11 गतेसम्म पोखरामा सम्पन्न हुँदैछ। वर्तमान अध्यक्ष क्षितिज थेबेले दोस्रो कार्यकालका निम्ति पनि अध्यक्षको आकांक्षा राख्दा उक्त पदका निम्ति जम्मा आकांक्षी संख्या 5 पुग्नेछ। युवा संघ स्रोतका अनुसार थेबे दोस्रो कालका लागि अध्यक्ष हुँदा युवा संघको नाममा उनले एक छत्र उपस्थिति जनाउने र अहिलेसम्म महेश बस्नेतले कायम राखेको वर्चस्वमाथि हुने कारण उनलाई रोक्न पूर्व अध्यक्षहरू एक भएको बताइएको छ। युवा संघको महासचिवका लागि वर्तमान उपमहासचिव राजन थापा र 5 सचिव सहित 7 जनाले दावी गरिरहेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा कारको ठक्करबाट 3 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 वर्षीय बालक शिवांश झा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। बागमती प्रदेश 01031 स 9563 नम्बरको कारले नयाँ बानेश्वरको काक्त्यानी चोकमा बालकलाई ठक्कर दिएको थियो। काक्त्यानीबाट भीमसेन गोलातर्फ जाने क्रममा कारले ठक्कर दिएपछि गम्भीर घाइते भएका झालाई उपचारका लागि केएमसी अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउने बित्तिकै उनलाई मृत घोषणा गरिएको हो। हावाहुरीका कारण ढलेको रुखले च्यापिएर आज कैलालीमा पूर्व क्याम्पस प्रमुखको मृत्यु भएको छ। राष्ट्रिय कलेज सुखडका पूर्व क्याम्पस प्रमुख कर्णबहादुर भण्डारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब उपरीक्षक रमेश अवस्थीले बताएका छन्। उनका अनुसार आज बिहान करिब 9 बजेको समयमा आएको हावाहुरीका कारण घर नजिकै रहेको सालको ढलेको रुखले चोट लाग्दा भण्डारी गम्भीर घाइते भएका थिए। टाउकोमा गहिरो चोट लागि गम्भीर घाइते भएका भण्डारीलाई उपचारका लागि घोडाघोडी अस्पताल सुखड पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि धनगढी स्थित माया मेट्रो अस्पतालमा रेफर गरिएको थियो। भण्डारीको उपचारका क्रममा 12:30 बजे मृत्यु भएको अवस्थीले बताएका छन्। अब अन्तिममा खेल प्रसङ्ग। आइसिसी पुरुष क्रिकेट वर्ल्ड कप लिग 2 प्रतियोगितामा सहभागी हुन नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल शनिबार स्कटल्यान्ड प्रस्थान गर्दैछन्। नेपाली टोलीका बाँकी सदस्य भने मंगलबार नै स्कटल्यान्डतर्फ प्रस्थान गरेका थिए। तर कक्षा 12 को परीक्षाका कारण कप्तान रोहित टोलीसँग प्रस्थान गरेका थिएनन्। परीक्षा सकिएका कारण अब उनी शनिबार स्कटल्यान्ड प्रस्थान गर्ने बताइएको छ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।